शेरबहादुर देउवा 100% पक्राउ पर्छु र म दोषी साबित हुन्छु भनेर नआएको हो नि त नेपाल। अब त्यो आर्जु राणा देउवा भन्ने यसका छोरा जयवीर देउवा नेपाल आउला। अब यिनीहरू नेपाली रहन्छन्? अब रहँदैनन्, किनभने देखिसक्यो। यहाँ तपाईँको भेट मात्रै प्रचण्ड ओलीको भएको देखेको हो क्या तपाईँले? त्यो भेट गराउने नै फेरि उताबाट हङकङबाटै सिङ्गापुरबाटै देउवाको खेल हुनसक्छ यसमा। नेपाल आमाले जन्माएकी सबैभन्दा ठुलो शैतान निक्ल्यो प्रचण्ड, सबैभन्दा ठुलो शैतान निक्ल्यो केपी ओली। यिनीहरूले नाम दियो कम्युनिस्ट, माओ भन्यो, लेनिन भन्यो। त्यो लेनिन र माओको भूत पनि यिनीहरूलाई श्राप दिएर बसेको होला, त्यो श्राप लाग्यो होला। किनकि उनीहरूले आफ्नो देशमा त राम्रो गर्यो नि, यिनीहरूले त यो देवभूमि तपोभूमि नेपाललाई त बर्बादै बनायो नि। केपी ओली जस्तो शैतान, नेपाल आमाको शैतान छोरा, जसको काम नै तपाईँको यो देश विरुद्ध अपराध गर्नुबाहेक केही पनि रहेन, भ्रष्टाचार गर्नुबाहेक केही पनि रहेन, राष्ट्रघात गर्नुबाहेक केही पनि रहेन। के गरेन यो देश विरुद्ध केपी ओलीले? महाकाली सन्धि गर्यो।
बालेन सरकार पनि त बर गोरु जस्तो भए हो, जस्तो सुरुमा नार्न खोज्दा निकै तडक भडक गर्छ, छिटो छिटो जोतेर कुद्छ, तर जब अलिअलि अलिअलि एक दुई घन्टा जोतिसकेपछि त्यो खेतबारीको आधी जग्गा जोतिसकेपछि अलि बिस्तारी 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 त्यो पाइला कम गर्दै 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 थचक्क बस्छ। त्यस्तै भयो नि, शपथ खाएको बेलामा त यति एक्सनमा उत्रेको थियो, जनताहरू पनि यो सरकारको काम गरेको देखाएर उत्साहित थिए। जुन भिआइपी भनेका बिचौलिया, तस्कर, माफिया, गुन्डाहरू पनि जुन किसिमले पक्राउ गरेका थियो, सम्भवतः केपी ओली, रमेश लेखक, दीपक खड्काहरू पक्राउ गर्दा पनि एक किसिमले जनता उत्साहित भइरहेको थियो, सबै छोडे। अहिले सरकारको एक्सन पनि कम भयो, लत्राकृतुक भयो। अब
बालेन र सुदनजीले एउटा कुरा के बुझ्नुभयो भने अहिले सरकारमा हामी छौँ तर सत्तामा उनीहरूको धङधङ्गी बाँकी रहेछ भनेर बुझे। यो सङ्केत तपाईँको गरिसकेका छन् सुदन गुरुङले। अदालतले के के गरे, कानुन के के रहेछ, यिनीहरूले के के ठाउँमा हामीलाई पछार्ने रहेछन्, यो कुरो मैले बुझेको छु र म अब कानुन पढ्दैछु भन्न थालेँ।
यही समयमा भारतीय विदेश सचिव विक्रम मिश्री र अमेरिकाको सहायक विदेश सचिव कपुर नेपाल आउँदैछन् भन्ने कुरा छ, के खिचडी पाक्दैछ अब फेरि?
भारतको त सदा सर्वदा एउटा धेरै ठुलो इन्ट्रेस्ट हो नेपालमाथि। अहिले सबैभन्दा टाउको दुखाइको विषय नरेन्द्र मोदी र भारतलाई के परेछ भने बालेनले कुनै बेला के निर्णय गर्छ त्यो थाहा छैन। एक इन्ची डराउँदैन, कोहीसँग झुक्दैन। इभन तपाईँको भारतीय एम्बेसडरलाई पछाडि राखेर जुन फोटो खिचाएका छन् त्यो पछाडि लिम्पियाधुरा लिपुलेखको नक्सासहित खिचाएका छन्, अर्थात् तिमीहरू स्वीकार है यो भूभाग नेपालको हो भनेर त्यो सन्देश दिएका छन्। त्यसले त्यही सन्देश दिन्छ राज्य। र नेपालमा भन्दा पनि भारतमा भारतीय डिप्लोमेटहरू जो निष्पक्ष छन् उनीहरूले त्यो भूभाग नेपालको, त्यो नेपाललाई दिनुपर्छ। यदि नेपालले यो अन्तर्राष्ट्रिय उसमा मुद्दा हाल्यो भने लज्जास्पद हार हुन्छ नेपालको भनेर बोलेका छन्। सुन्नुहोस्, अनि मेयर हुँदाखेरि बालेन चालेका कदमहरूको आफ्नो ठाउँहरू होलान्। हिजो जे भयो भयो, हिजो तिमीहरूको देशमा गद्दार नेताहरू थिए होइन, सबैले हामी कहाँ आएर हड्डी मागेर लान्थे, पैसा माग्थे, तिमी एउटा नेसनलिस्ट निक्लेको छौ, हामी बराबरको इज्जतले तिमीहरूसँग सहकार्य गर्न चाहन्छौँ भन्ने सन्देश लिएर आएको हुनसक्छ। अन्यथा खाली हात फर्किन्छन् उनी, विक्रम मिश्री भन्ने। अब विक्रम मिश्रीले पहिले आएर होटलमा बसेर प्रधानमन्त्रीलाई होटलमा आएर भेट्ने त्यो खालको प्रचलनको अन्त्य हुँदैछ, हेर्दै गर्नु होला होइन। उनी एउटा सचिव हुन्, नेपालका प्रधानमन्त्रीलाई भेट्न आएका छन् भने यसपटकको भेट रोचक र रमाइलो हुनसक्छ। बालुवाटारमा ढोका बन्द छ यिनीहरूको लागि। यस पावेल र तपाईँको यो मिश्री फिस्री यिनीहरूको लागि ढोका बन्द छ बालुवाटारको। सिंहदरबारको एउटा कक्षमा सामूहिक रूपले मिटिङ गर्न सक्छन्, जसरी अघिल्लो मिटिङमा यिनले राजदूतहरूसँग गरे।
राजा ज्ञानेन्द्रको पोखरा भ्रमण भनिएको छ, यो विषयलाई कसरी लिनु भएको छ?
महाराज सदा झैँ देशाटनमा निक्लिनुहुन्छ। देशाटन भने बुझ्नु भएको छ? देशाटन भनेको देशलाई एक गराउनलाई, देश र जनताको स्थिति र अवस्था बुझ्नको लागि हिजोको दिनमा देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी नेताहरूले सँग जनता खुसी छन् कि छैनन् भनेर मन्दिर मन्दिर गएर जनतासँग फुलमाला लगाएर फुलमाला लिएर भलाकुसारी गरेर भ्रमण गर्थे भने अब बालेन सरकार आएपछि हिजो र आजमा जनताको सोच के छ त भनेर बुझ्न जान खोज्नुभएको। पोखरा यसै पनि वर्षमा एक दुई पटक महाराज सधैँ जानुहुन्छ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
बालेन सरकारलाई विशेष गरी सिङ्गो रासोपालाई तलाउनको निम्ति दुईटा ठुला कम्युनिस्ट शक्तिहरू, विशेष गरी नेकपा र नेकपा एमाले, ओली र प्रचण्डको मिलन भइरहेछ। टिचिङ हस्पिटलमै गएर प्रचण्ड र ओलीले गोप्य मिटिङ गरे, वार्ता गरे भन्ने कुरा छ। यो विषयलाई कसरी लिनु भएको छ?
होइन, के गर्ने, नेपाल बसेरै आजीवन जेल कारागास जीवन बिताउने हो कि हार गुहार गरेर राजा फर्काउने हो कि देश छोडेर भाग्ने हो भन्ने छलफल हो। नेपाली जनताको साथ पाउनेवाला छैनन्, उनका कुनै पनि उनीहरूको काला जादु अब चल्नेवाला छैन। किनकि कालै चस्मा, कालै टोपी, कालै कुर्ता, कालै कोट लाउने बालेनसँग अब प्रचण्डको कालो जादु चल्नेवाला छैन। यिनीहरू नेपाली जनतामा भ्रम फैलाएर लामो समयदेखि काला जादु चलाउँदै आएका थिए क्या। यिनीहरूलाई हराएर अहिले देशभक्त काला जादुको इतिहास रचिँदैछ। त्यसकारणले उनीहरूले गर्न सबै कुरो कोसिस गर्छन्, तर अन्ततोगत यिनीहरू जाने जेल हुन्। सहज वातावरण कसरी बनाउनु भन्ने छलफल हुनसक्छ, किनभने 12 गते एमाले गर्ने भनेको लाखौँ जनता ल्याएर जेनजीभन्दा ठुलो आन्दोलन गर्ने भनेर उद्घोष गरेको आन्दोलन पनि फिर्ता लियो भन्ने सुन्दैछु। किनकि सातो पुत्लो सबै उडेको छ, कुनै पनि बेला कोही पनि तपाईँको तानिन सक्छ, जेल जान सक्छ।
होइन, जस्तै ओली प्रचण्डको अब जुन मिलनको पूर्व सन्ध्यामा कम्युनिस्ट नीति अँगालेका हुन् कि कुनै पनि देशमा एउटाभन्दा बढी कम्युनिस्ट पार्टी हुँदैन, यदि साँच्चीकै कम्युनिस्टको सिद्धान्त मान्ने हो भने त्यो परिपाटीलाई अँगाल्दै छन् कि यिनीहरू डराएर डर त्रास काला करतुतबाट बच्न यो उपाय खोज्दैछन्? ठ्याक्कै खुलाइदिनुहोस् हजुर।
होइन, काला कर्तृत्वबाट, डर त्रासबाट हो। कुनै पनि बेला प्रचण्ड तानिन सक्छन् क्या। इतिहासमा तपाईँले ख्याल गर्नुभएको छैन होला, बालेन शाहको अहिले सबैभन्दा महत्त्वपूर्ण निर्णय के आयो थाहा छ? 63-64 पछि सत्ता र शक्तिमा बसेका सम्पूर्ण नेताहरू, मन्त्री प्रधानमन्त्री खाएका, सांसद भएका अनि ब्युरोक्राट्सहरू जो दलहरूसँग मिलेर र व्यापारीहरू जो दलहरूसँग मिलेर देशमा ब्रह्मलुट गरे, भ्रष्टाचार गरे, कालो धन आर्जन गरे, 62 63 64 पछिकोलाई छानबिन गर्ने निर्णय गरेर छानबिन कमिटीको आयोगको प्रमुखै तपाईँको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ समथिङ भण्डारी, होइन? त्यति त त्यति सुरुवातै प्रचण्डबाट गर्ने भयो। अर्थात् यो देश बर्बाद बनाएको नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले रहेछ भनेर अन्तिम निष्कर्ष निकालेको हो नि त बालेन शाहले, होइन र? प्रचण्डको सम्पत्ति छानबिन हुँदैछ सबैभन्दा पहिले। अब कहाँ जालान् त यिनी? कि यिनीसँग के त्यही 1 कट्ठा जमिन र 3 तोला सुन मात्रै छ होला त? अनि त्यो क्यान्टोनमेन्टको 34 अरबभन्दा बढीको कुरा छ, दुबईमा तपाईँको 40 अरबभन्दा बढीको कुराहरू छन्, बुढी गण्डकीमा बाबुराम भट्टराईले आरोप लगाएको 3-3 अरब रुपियाँ खायो भन्ने कुरा छ, सेरा दरबारको कुरा छ, 94 वटा भन्दा बढी बैङ्क लुटेको कुराहरू छ प्रचण्डको। कहाँ भाग्छन्? भागेर जाउँ कुन ठाउँ जाउँ, बालेनको नजर नपुगेको सहर छैन, ठाउँ छैन, देश छैन, बुझ्नु होइन? त्यस कारणले उसले धेरै ठुलो, मैले सधैँ बालेनको प्रशंसा गरेँ, रविको प्रशंसा गरेँ, रविहरूलाई साथ दिने प्रयास गरेँ। त्यसकारण मेरो अपराध चाहिँ यिनीहरूले माफी दिन्छन् भन्ने सोचेका थिए। हेर्नुहोस्, चुनाव जित्ने बित्तिकै पनि उनको हुङ्कार त्यही थियो, भले हामी आकारमा सानो छौँ तर मै हुँ भन्दै थिए। त्यसपछि के भयो? बालेनले तेरो मेरो हेरेन, ठ्याक्कै अब परवरिसै तपाईँको राजाकालीन परवरिसमा हुर्किएको मान्छे, त्यो देखेको मान्छे हो र त्यही बुवाले हुर्काएको संस्कार दिएको हो नि त, जो उनको बुवा त राजपरिवारसँग निकट रहेर राजवैद्यको रूपमा काम गरेका। त्यो संस्कारमा चाहिँ सही र गलत कसले गर्यो भन्ने कुरा हुन्छ क्या, यो मेरो यो तेरो भन्ने हुँदैन। अनि बालेनले प्रचण्डलाई किन माफी दिन्छ त? के चाहिँ उसले देशको लागि गर्यो होला नि त? त्यस कारणले सातो पुत्लो उडेर गएका हुन् राज्य। कुनै पनि बेलाका बाल बाला सांसद पक्राउ पर्दैछन् भन्ने कुरा तपाईँले त्यसमा त प्रचण्डले सबैभन्दा बढी शङ्का आफूमाथि गर्नु स्वाभाविक हो नि।
तर प्रचण्ड बिरामी छैनन्, किन पक्राउ गर्ने, के उपचार गर्नु छ र? ओलीहरूको पो पक्राउ गरेर कितनी सित्नी पत्थरीहरूको उपचार गरे, डिस्चार्ज भयो, घर गयो। प्रचण्ड हट्टाकट्टा छन्, उझै उस्तै परे जनयुद्ध गर्न तयार छु, जङ्गल पस्छु भनेर त चुनावपछि थ्रेट गरेका व्यक्ति पक्राउ गरेर के अर्थ हुन्छ र?
यसो छ होइन,
आखिर सबै छुट्टा रहेछन्, उपचार हुँदो रहेछ।
नेपालको राजनीतिमा सबैभन्दा ठुलो एक अर्काको प्रधान शत्रु हुन् प्रचण्ड र केपी ओली। नेपालकै राजनीतिमा एक अर्काको सबैभन्दा प्रधान शत्रु हुन् केपी ओली र प्रचण्ड। राम्रो गर्नलाई यिनीहरू मिल्न खोजे होला नि त, कल्पना गर्नुहोस् न।
आफूले गरेको अपराध लुकाउनलाई वा बालेनसँग कुन लेभलको ट्याकल गर्ने प्रयास अन्तिम लडाइँ लड्ने कि भन्ने पनि छलफल चल्यो होला। होइन भने हामी जेल जीवन बिताउने हो कि देश छोडेर भाग्ने हो, यो विषयमा त छलफल हुनसक्छ नि उनीहरूको। मैले यिनीहरूको सम्पूर्ण कुरा रोका गरेर पासपोर्ट पनि सिज गरेर यिनीहरूलाई नजरबन्द राख्नुपर्छ तुरुन्तै बालेन शाहले। कुनै पनि बेला यिनीहरू भाग्न सक्छन्। प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ तपाईँलाई, किन तपाईँले पक्राउ पुर्जी जारी गरेको आज 10 दिन भइसक्यो। शेरबहादुर देउवा तपाईँलाई सघाउनलाई, नेपाल सरकारलाई सघाउन नेपाल आउने हिम्मत गरेका छैनन्। सही भइदिएको त्यो मान्छे आउँथेन नेपाल। शेरबहादुर देउवा कति ठुलो राजनीतिक बेइमानी गरेर रहेछन् यिनीहरूले, कल्पना गरौँ न। शेरबहादुर देउवा 100% पक्राउ पर्छु र म दोषी साबित हुन्छु भनेर नआएको हो नि त नेपाल। अब त्यो आर्जु राणा देउवा भन्ने यसका छोरा जयवीर देउवा नेपाल आउला? अब यिनीहरू नेपाली रहन्छन्? अब रहँदैनन्, किनभने देखिसक्यो। यहाँ तपाईँको भेट मात्रै प्रचण्ड ओलीको भएको देखेको हो क्या तपाईँले? त्यो भेट गराउने नै फेरि उताबाट हङकङबाटै सिङ्गापुरबाटै देउवाको खेल हुनसक्छ यसमा। नभए हामी सबै जेलमा हुन्छौँ, किनकि हामीले गल्ती बाहेक केही गरेको छैनौँ। तुरुन्तै तिमीहरू भेट मिल, आफू आफू झगडा नगर, होइन? फेरि एकचोटि हामी सत्ता र शक्तिमा जाने प्रयास गरौँ, त्यहाँ सुरक्षित वातावरण भयो भने म नेपाल आउँछु पनि भन्न सकेको हुनसक्छ शेरबहादुर देउवाले। होइन भने यिनीहरूले भाग्ने तर्खर, कसरी भाग्ने, के गर्ने, कसरी आफू सुरक्षित हुने बाहेक यिनीहरूको कुनै तुक छैन, किनभने आफूले गरेको आन्दोलन घोषणाबाट पछि हटिसक्यो नेकपा एमाले।
होइन, जस्तै नेपालका विशेष गरी ठुला कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू चाहिँ किन विचलित भइरहेका छन्, किन बालेनसँग तर्सिरहेका छन्, बालेनलाई घेराबन्दीमा पार्न खोजिरहेका छन्? विशेष गरी त अहिलेको स्थितिमा ओली, प्रचण्ड र गगन थापाको हैसियत एउटै भइसकेको छ। विशेष गरी सर्वोच्च अदालतले पनि अहिले विशेष महाधिवेशन पक्षधर गगन थापालाई नै सभापतिको आधिकारिकता दिइसक्यो। गगन त बरु साइलेन्ट छन् नि, लोकतान्त्रिक छन्, राम्रो काममा बालेन सरकारलाई सपोर्ट गर्छु भन्दैछन्, कम्युनिस्ट किन विचलित भए?
होइन, कम्युनिस्ट त कम्युनिस्ट रहेन नि नेपालको कम्युनिस्ट। कम्युनिस्ट सर्वहारा वर्ग, सर्वहारा वर्ग भन्ने के थाहा छ? सबै कुरो हारेर यो 10वटा औलो, 5वटा 5 यो औलो खियाएर काम गर्ने र पेट पाल्नेलाई सर्वहारा वर्ग भन्छ। प्रचण्ड सर्वहारा वर्ग हुन्, केपी ओली सर्वहारा वर्ग हुन्। देश लुटेर जनताको खुन पसिना रगत चुसेर आलिसान जिन्दगी, लग्जरियस लाइफ बाँचेका यी हरामी शैतानहरू नेपाल। नेपाल आमाले जन्माएकी सबैभन्दा ठुलो शैतान निक्ल्यो प्रचण्ड, सबैभन्दा ठुलो शैतान निक्ल्यो केपी ओली। यिनीहरूले नाम दियो कम्युनिस्ट, माओ भन्यो, लेनिन भन्यो। त्यो लेनिन र माओको भूत पनि यिनीहरूलाई श्राप दिएर बसेको होला, त्यो श्राप लाग्यो होला, किनकि उनीहरूले आफ्नो देशमा त राम्रो गर्यो नि। यिनीहरूले त यो देवभूमि तपोभूमि नेपाललाई त बर्बादै बनायो नि राज्य। तपाईँलाई के लाग्छ, कसैलाई रहर लाग्छ एउटा इन्जिनियरिङ गर्दै गरेको, एउटा तपाईँको ऱ्याप गाउँदै हिँडेकोलाई नेता मान्नलाई? राजनीति गरेर आएको थिए केपी ओलीहरू, यिनीहरूले राम्रो गर्दै गयो, बालेनलाई किन प्रधानमन्त्री बनाउँथेन मान्छेले? तर यिनीहरूले देश विरुद्ध अपराध गरे। कति छोटो, कति सानो सोच लिएर नेपालको राजनीतिमा हाम फाल्यो। आफ्नो पहिलो कदमै तपाईँको नेपालको भूभाग बेचेर सुरुवात गरेको केपी ओलीले, त्योभन्दा पहिलो कदमै हत्या गरेर जेल परेको मान्छे थियो। 2053 साल असोज 4 गते नेपालको महाकाली बेच्यो केपी ओलीले, त्यही शेरबहादुर देउवाले।
राष्ट्रको लागि 60 वर्ष then दिएर जेल बसेको भन्ने कुरा छ केपी ओली।
त्यो त सबैलाई थाहा छ, 28-30 वर्ष हत्या गरेर जेल परेको मान्छे, यसलाई राजाहरूले तपाईँको माफी दिएर 14 वर्षमा निकालेर नेपालको राजनीतिमा यसको अस्तित्व स्वीकारे नेपाली राजाले।
राजनेता भन्छन् केपी ओलीलाई, तपाईँ फेरि कहाँ हत्यारा भन्नुहुन्छ?
राजनेतालाई बिहान 2 बजे घोक्रो ठेक लाउँदै समात्छ नेपाल प्रहरीले, अपराधीलाई समाउँछ नि त। केपी ओली जस्तो शैतान, नेपाल आमाको शैतान छोरा, जसको काम नै तपाईँको यो देश विरुद्ध अपराध गर्नु बाहेक केही पनि रहेन, भ्रष्टाचार गर्नु बाहेक केही पनि रहेन, राष्ट्रघात गर्नु बाहेक केही पनि रहेन, के गरेन यो देश विरुद्ध केपी ओलीले? महाकाली सन्धि गर्यो, एमसिसी पास गरायो, सबैको प्रमुख डिजाइनकर्ता यही हो, यति उम्नी काण्ड गरायो। नेपालकै सबभन्दा ठुलो चिया बगान 344 बिघाभन्दा बढी चिया बगान एकै रातमा तपाईँको मन्त्री परिषदमा मिटिङ गराएर उल्टाएर त्यो पनि खान खोजेको थियो। होला कि जमानामा तपाईँको 2060 सालभन्दा अगाडिको अवस्था भयो, त्यो बेचिसक्थ्यो, खाइसक्थ्यो।
त्यो एक कान दुई कान मैदान हुँदै तपाईँको सबै बाहिर आएपछि 2083 सालमा तपाईँको डेट सकिने, गोकर्ण रिसोर्टको मिति सकिने 2083 सालमा थियो। 2078मै तपाईँको रिन्यू गराएर फेरि 25 वर्षको लागि लिजमा दियो। बिना स्वार्थ गर्यो होला त केपी ओलीले, किन हतार गर्यो? उसलाई थाहा थियो यो दिन आउँछ, अब भोलिको दिनमा म प्रधानमन्त्री हुने सम्भावना छैन, अपराध बाहेक केही गरेको छैन, भोट पाउँदिनँ, जित्दिनँ। त्यसकारण 5 वर्ष अगाडि अर्को अपराध गर्यो उसले। केपी ओलीको वरिपरि हेर्नुहोस् त, महेश बस्नेत के सोच्नु उसको नाम लिँदाखेरि, शङ्कर पोखरेल, ईश्वर पोखरेल, त्यो के नाम हो त्यो एउटा थापा,
सूर्य थापा,
अर्को रिजाल, सबै तपाईँको डाकै डाकाहरू। के काम गर्यो त? आज अप्ठ्यारो पर्ने बित्तिकै चोर फटाहरूलाई मात्रै झिङ्गा बनेर हिँडेपछि, चोर फटाहरूलाई मात्रै बोकेर हिँडेपछि त अप्ठ्यारो पर्ने बित्तिकै चोर फटा त भाग्ने रहेछ नि त। एउटा बस्नेत भन्ने भागो हेर्नुहोस्, केपी ओलीको विश्वास जर्मनी पुरै परिवारसहित भागो। सुन्दैछु तपाईँले नसोचेको सम्पत्ति केपी ओलीको सम्पत्ति उहीसँग छ अरे, जम्मा 37-38 वर्षको केटा रहेछ। नेपालका सबै काला धन बोकेका तस्कर माफियाहरू केपी ओलीकै थिए, सबले साथ छोडे। अनि अब सबै सकेपछि अहिले के छ भने अहिले यिनीहरू सेरेन्डर गर्ने अन्तिम पक्षमा छन् अरे केपी ओली चाहिँ। मैले देखेको केपी ओलीले भित्रभित्रै बालेन शाहसँग माफी मागिसकेको भन्ने कुरा मैले सुनेको छु।
कहाँ माफी माग्छन्? मेरो रिहाईको निम्ति आन्दोलन किन फितलो बनायो, किन सोचेअनुसार नगरेको भनेर हप्काइसके रे टिचिङ हस्पिटलमै नेताहरू बोलाएर केपी ओली।
होइन, अब त रे बाहेक केही सुनिँदैन तिनको। यसो गरे भन्ने त सुन्नै पाइँदैन, रे भन्ने मात्रै सुन्दैछु उनले गरेको रे। तर चिन्ता नगरौँ, केपी ओली चाहिँ प्रहरीलाई नास्ता दिने गरी गृहमन्त्री र प्रधानमन्त्रीको तयारी छ, अन्तिम तयारी। कुनै पनि बेला फेरि कालकोठरीमा जाँदैछौ, तिमी आन्दोलनको तयारी गर वा तिम्रा। अब यसो छ नि त, पाल्तु कुकुरहरूलाई त उसले गाली गरिहाल्छ नि, उसले पालेका कुकुरहरू हो नि त जसलाई हड्डी दिएर पालेको थियो। तर बरु कुकुर वफादार होला, कार्यकर्ता वफादार भइदिएन केपी ओलीको, एकजना दुईजना बाहेक।
तर बालेन सरकार पनि त बर गोरु जस्तो भए हो, जस्तो सुरुमा नार्न खोज्दा निकै तडक भडक गर्छ, छिटो छिटो जोतेर कुद्छ, तर जब अलिअलि अलिअलि एक दुई घन्टा जोतिसकेपछि त्यो खेतबारीको आधी जग्गा जोतिसकेपछि अलि बिस्तारी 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 त्यो पाइला कम गर्दै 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 थचक्क बस्छ। त्यस्तै भयो नि, शपथ खाएको बेलामा त यति एक्सनमा उत्रेको थियो, जनताहरू पनि यो सरकारको काम गरेको देखाएर उत्साहित थिए। जुन भिआइपी भनेका बिचौलिया, तस्कर, माफिया, गुन्डाहरू पनि जुन किसिमले पक्राउ गरेका थियो, सम्भवतः केपी ओली, रमेश लेखक, दीपक खड्काहरू पक्राउ गर्दा पनि एक किसिमले जनता उत्साहित भइरहेको थियो, सबै छोडे। अहिले सरकारको एक्सन पनि कम भयो, लत्राकृतुक भयो। अब
बालेन र सुदनजीले एउटा कुरो के बुझ्नुभयो भने अहिले सरकारमा हामी छौँ तर सत्तामा उनीहरूको धङधङ्गी बाँकी रहेछ भनेर बुझे। यो सङ्केत तपाईँको गरिसकेका छन् सुदन गुरुङले। अदालतले के के गरे, कानुन के के रहेछ, यिनीहरूले के के ठाउँमा हामीलाई पछार्ने रहेछन्, यो कुरो मैले बुझेको छु र म अब कानुन पढ्दैछु भन्न थालेँ। यथार्थमा त्यही हुन्छ नि, तपाईँको अख्तियार प्रमुख अहिले पनि प्रेम राई छन्, जसलाई केपी ओलीले नियुक्ति गरे हुन्। अनि सर्वोच्च अदालतका न्यायाधीशहरूको कुराहरू छन्। अब सपना मल्ल जसले निर्णय गरिन दीपक खड्काको विषयमा, उनकै विषयमा नै धेरै टिका टिप्पणी भएको सुनिन्छ सिधा कुरा गर्दाखेरि, होइन? उनी को हुन्, के हुन्, हिजोको उनको राजनीतिक पृष्ठभूमि के हो, धेरैले बुझेको छन् नि यो कुराहरू त। बालेन त कति भयो अहिले 22-25 दिन भयो नि त प्रधानमन्त्री भएको, तर त्यो ठाउँमा संवैधानिक निकायका अङ्गहरूमा नियुक्ति गरेको त सबै केपी ओलीले कब्जै गरेको रहेछ क्या देशलाई, राज्य। अनि ती प्रहरी अधिकृतहरूकोमा पनि सवाल उठेका छन्, मिडियाहरूमा आएका छन्, कतिले त हामीमाथि पनि इन्क्वायरी गर्ने कोसिस गरेका थिए। हिजोको दिनमा केपी ओलीको आशीर्वाद पाएर बढुवा भएका होलान्, राम्रो ठाउँमा सरुवा भएका होलान्, उनीहरूले पनि अलिकति तोडमठोड गर्ने प्रयास गरेका होलान्, नभए खबरदारै तिमीहरूसँग मेरो यो छ पनि भनिदिया होलान्। अनि पैसा पनि त अथाह छ नि नेपालमा।
न्यायाधीश बिक छन्, हामी पैसा खुवाउँछौँ भनेर वरिष्ठ अधिवक्ता तपाईँको के थापा रे,
शम्भु थापा,
शम्भु थापाले भनेको त मैसँग भनेको प्रमाण छ उनले भनेका। अनि केपी ओलीसँग त्यो के न हो, त्यो के रे के खड्का रे पूर्व ऊर्जा मन्त्री दीपक खड्का, यिनीहरू पैसै नभएको त होइनन् होला।
दीपक खड्का।
त यो सुरुवाती दिनहरू हुन् क्या राज्य, कति सामान्य रूपले कानुनलाई मान्दै हिँडेका छन्, बुझ्नुभयो नि, कानुन मान्दै हिँडेको छ। अदालतले छोड भने छोडिदियो नि त, नभए गेटवेबाटै आएर झ्यापै समातेर लान सक्थ्यो नि त। हामी न्यायालयको इज्जत गर्छौँ भन्ने सन्देश पनि त दिएको छ नि त बालेन शाहले, सुदन गुरुङले। अलिकति असन्तुष्टि चाहिँ जनाए, तर केपी ओलीले त हिजो के भन्थे थाहा छ? खबरदार, सर्वोच्च अदालतले पनि एउटा ध्यान वर्तमान र भविष्य हेरेर निर्णय गरोस्, ठाडै धम्की दिन्थे। त्यो धम्की त बालेन शाहले दिएन नि। हालाकि 2/3 बहुमत अहिले बालेनसँग छ। उनले केपी ओली जस्तै प्रधानमन्त्री भएको ठाउँमा चुपचाप बसेर कानुनलाई नसगाएर धम्की दिएको भए त्यो हिम्मत हुन्थ्यो होला यो निर्णय गर्न। किनकि बालेनसँग धेरै अप्सनहरू छन्। यसै गरी ज्यादती गरिरह्यो भने महाभियोगको कुराहरू छन्, होइन, अध्यादेशका कुराहरू छन्, संविधानै संशोधनका कुराहरू छन्, यी त सबै गराउन सक्छन्। 2/3 बहुमत छ बालेनसँग। अहिले त यिनीहरू अझै के खेलाबेला गर्छन्, जस्तै प्रचण्ड ओली गएर भेटे के कुरा भयो होला, त्यो बालेन चुप लाएर बस्यो होला यो कुरा लिएर, त्यो सुदन गुरुङ चुप लाएर बस्यो होला। हिजो सामाजिक सञ्जालमा हेर्दै थिएँ, सुदन गुरुङ एउटा हाकी र एउटा एक्सन ओरिएन्टेड पर्सन भएको कारणले उनलाई गृहमन्त्री बनाउनु पर्छ भनेर अडान लिएको अरे सुशीला कार्कीजीले। आर्मी चिफको पनि त्यसैमा चासो थियो अरे, किनकि यो देशलाई जेनजी आन्दोलनपछि शान्तिपूर्ण अवतरण गराउनु त नेपाल आर्मीको धेरै ठुलो भूमिका छ नि, विश्वमा यो उदाहरणीय काम हो। त आर्मी प्रमुखको पनि सुदन गुरुङलाई नै गृहमन्त्री बनाउने कुरा आयो। त किन बनाइएको यिनलाई भन्दा सबै भ्रष्टलाई जेल खोज्न बनाइएको हो क्या। यसले कसैलाई बाँकी राख्दैन, राख्नु हुँदैन। सुदनजी तपाईँ चिन्तै नगर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, सडकबाट हामी छौँ, सरकारबाट तपाईँले देशको पक्षमा काम गर्नुहोस्। बालनजीलाई पनि म आग्रह गर्न चाहन्छु।
यही समयमा भारतीय विदेश सचिव विक्रम मिश्री र अमेरिकाको सहायक विदेश सचिव कपुर नेपाल आउँदैछन् भन्ने कुरा छ। के खिचडी पाक्दैछ अब फेरि?
भारतको त सदा सर्वदा एउटा धेरै ठुलो इन्ट्रेस्ट हो नेपालमाथि। अहिले सबैभन्दा टाउको दुखाइको विषय नरेन्द्र मोदी र भारतलाई के परेछ भने बालेनले कुनै बेला के निर्णय गर्छ त्यो थाहा छैन, एक इन्ची डराउँदैन, कोहीसँग झुक्दैन। इभन तपाईँको भारतीय एम्बेसडरलाई पछाडि राखेर जुन फोटो खिचाएका छन् त्यो पछाडि लिम्पियाधुरा लिपुलेखको नक्सासहित खिचाएका छन्, अर्थात् तिमीहरू स्वीकार है यो भूभाग नेपालको हो भनेर त्यो सन्देश दिएका छन्। त्यसले त्यही सन्देश दिन्छ राज्य। र नेपालमा भन्दा पनि भारतमा भारतीय डिप्लोमेटहरू जो निष्पक्ष छन् उनीहरूले त्यो भूभाग नेपालको, त्यो नेपाललाई दिनुपर्छ। यदि नेपालले यो अन्तर्राष्ट्रिय उसमा मुद्दा हाल्यो भने लज्जास्पद हार हुन्छ नेपालको भनेर बोलेका छन्। सुन्नुहोस्, अनि मेयर हुँदाखेरि बालेन चालेका कदमहरूको आफ्नो ठाउँहरू होलान्। हिजो जे भयो भयो, हिजो तिमीहरूको देशमा गद्दार नेताहरू थिए होइन, सबैले हामी कहाँ आएर हड्डी मागेर लान्थे, पैसा माग्थे, तिमी एउटा नेसनलिस्ट निक्लेको छौ, हामी बराबरको इज्जतले तिमीहरूसँग सहकार्य गर्न चाहन्छौँ भन्ने सन्देश लिएर आएको हुनसक्छ। अन्यथा खाली हात फर्किन्छन् उनी, विक्रम मिश्री भन्ने। अब विक्रम मिश्रीले पहिले आएर होटलमा बसेर प्रधानमन्त्रीलाई होटलमा आएर भेट्ने त्यो खालको प्रचलनको अन्त्य हुँदैछ, हेर्दै गर्नुहोला होइन। उनी एउटा सचिव हुन्, नेपालका प्रधानमन्त्रीलाई भेट्न आएका छन् भने यसपटकको भेट रोचक र रमाइलो हुनसक्छ। बालुवाटारमा ढोका बन्द छ यिनीहरूको लागि। यस पावेल र तपाईँको यो मिश्री फिश्री यिनीहरूको लागि ढोका बन्द छ बालुवाटारको। सिंहदरबारको एउटा कक्षमा सामूहिक रूपले मिटिङ गर्न सक्छन्, जसरी अघिल्लो मिटिङमा यिनले राजदूतहरूसँग गरे। नभए हिजोको इतिहास हेर्नुहोस् न, सामान्य तपाईँको उपसचिव स्तरीय रका प्रमुखहरू आएर राति 12 बजे सिधै बालुवाटार गएर केपी ओली भेटेर जान्थे र त्यही प्रवृत्तिका पत्रकारहरू सिधै बालुवाटारभित्र गएर उनीहरूसँग अन्तर्वार्ता लिने कोसिस गर्थ्यो, लिन्थ्यो, लिएको पनि छ। त्यो त ब्रेक गरे नि यिनले।
अमेरिकन विदेश सहायक मन्त्री एस पावेल कपुर, उनी चाहिँ अमेरिकाको तर्फबाट थ्रेट लिएर आएको हुन सक्छन्।
एस पायल कपुर, किन एसपिपी र एमसिसीको?
एसपीपी पास नगर्ने, लागू नगर्ने त घोषणै गरिसक्यो नि, किनकि कुनै पनि देशको सैन्यलाई परेड खेल्न नदिने त निर्णय गरिसक्यो नि त बालेन सरकारले। यसको मतलब एसपिपी खारेज भइसक्यो नेपालबाट, ब्याक सरिसक्यो। अब तपाईँहरूलाई म एउटा भनिदिन्छु, किनकि यो स्वभावको कुरा हो र देशको पक्षमा अघिल्लो सरकारले गरेको निर्णय उल्टाउन सक्छ बालेन सरकारले, एकपछि अर्को उल्टाएको पनि छ। त एमसिसी जुन संसदबाट टेबल गरेका छन् त्यो फिर्ता गराउने हिम्मत गर्न सक्छन् बालेन शाहले। नेपाली जनता त अलमोस्ट एमसिसीको एगेन्स्टमा छ नि त। त्यो संसदको कुरालाई हटाएर अन्य सहायक कुराहरूलाई लिएर जान सकिन्छ, त्यसलाई ब्यालेन्समा ल्याउन सक्छन्। र सबैभन्दा बढी ठुलो कुरो चाहिँ हतारमा यिनी विदेश सचिव नेपालमा आए, यिनी डोनाल्ड लूको ठाउँमा अहिले नियुक्ति भएको अनि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वासपात्र रहेछन्, बुझ्नुभयो नि। यिनी डोनाल्ड लू जो अघिल्लो वर्ष पटक एमसिसी पास गराउन 4-5 पटक लगातार नेपाल भ्रमण आएका थिए र उनले एमसिसी पास गराएरै आफ्नो भ्रमण सफल बनाएका थिए। डोनाल्ड लूको ठाउँमा यिनी नियुक्ति भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वासपात्र रहेछन्। के त विशेष छ, तर यसपटक यिनीहरू खाली हात फर्किन्छन् जस्तो लाग्छ मलाई।
होइन बा, त्यो युरेनियमको लागि पो हो कि मुस्ताङको त्यो अरबौँ डलर केजीको पर्ने जुन युरेनियम चाहिँ बालेन सरकारले अमेरिकालाई दियो भन्ने आरोप पनि छ, त्यसको लागि पो हो कि?
होइन, त्यो हुन सक्दैन। त्यो कम्तीमा यो बहसको विषय बन्नु चाहिँ धेरै राम्रो राज्य। जस्तै 35 टनभन्दा बढी प्रारम्भिक छनौटमा तपाईँको 22 करोड डलर प्रति केजी पर्ने जुन युरेनियमको कुरा छ लोमान्थाङमा 10 किलोमिटर लम्बाइ 3 किलोमिटर चौडाइमा रहेको थियो। त्यहाँ चाहिँ नेपाल सरकारले यो बहसमा आउनु र आणविक भट्टीसम्म खोल्नुपर्छ भन्ने कुरो त मेरो अडान छ धेरै पहिलेदेखि। र तुरुन्तै नेपालले युद्धको तयारी गर्नुपर्छ राज्य, किनकि कुनै पनि देशमा कुनै पनि बेला शक्ति राष्ट्रहरूले आक्रमण गर्ने रहेछ नि त। आज इरानमाथि गरेको आक्रमणहरू हेर्नुहोस्, हिजो अफगानिस्तानमाथि पनि हामीले देखेकै हो, होइन, सिरियामाथि पनि देखेकै हो, इराकमाथि देखेको हो, कुवेतहरू दुवै सबैमाथि त हानो त। अनि अरूले हान्ने तपाईँ ठुलो ठुलो हेरेर बस्ने त राज्य, त्यो हुँदैन। त्यस कारणले आणविक हतियार बनाउनको लागि नेपालसँग सबै स्रोत साधन छ। एउटा अमेरिकालाई मात्रै लिए भने त्यो स्वार्थ हुनसक्छ। त्यो युरेनियम खानी उत्खननको लागि रसिया, अमेरिका, इभन भारत र चाइना बराबरको हैसियत दिएर यिनीहरूमध्ये नेपाललाई सबैभन्दा बढी फाइदा कोसँग हुन्छ, ऊ मार्फत चाहिँ हामीले उत्खनन गर्नुपर्छ र त्यो निकाल्नुपर्छ। साथसाथै हामीले एउटा सन्देश के दिनुपर्छ भने हामी अब लडेर बनाएको देश हो नि त राज्य, यो युद्ध लडेर बनाएको देश हो नेपाल। ठुलो ठुलो हेरेर बस्न सकिँदैन। हामी हात हतियारको हिसाबले पनि नेपाल अब अगाडि बढ्छ भन्ने सन्देश दिनुपर्छ। आणविक भट्टी हामी बनाउँछौँ, हामीलाई साथ दिनु भनेर प्रस्ताव राख्नुपर्छ नेपालले। यो भारत, चीन, अमेरिका र रुस यी सबैलाई बराबरको हिस्सा दिएर, बराबरको सन्देश दिएर नेपालले यो अगाडि बढाउनै पर्छ। नभए सामरिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण भूभाग रहेको छ नेपाल एसियामै र विश्वमै भनौँ न, किनभने उदाउँदो विश्वका तपाईँको सबैभन्दा शक्तिशाली राष्ट्रहरूमा भारत चाइनाको बिचमा नेपाल रहेको छ। कति महत्त्वपूर्ण होला अमेरिका र युरोपियन युनियन र रसियाको लागि नेपाल, तपाईँ कल्पना गर्नु न।
अनि जस्तो अब जेनजी आन्दोलन पश्चात यो एसपिपीको विषयमा धेरै कुराहरू उठे, विशेष गरी बालेनलाई पनि आरोप आयो। अब बालेन सरकारमा आइसकेपछि त झन् सिधै एसपिपी पास गराउँछन्, विदेशी सैनिकहरूले परेड खेल्छन् यहाँ भन्दै गर्दा बालेन शाहले वा उहाँको सिङ्गो सरकारको मन्त्री परिषदको बैठकले एसपिपी खारेज गरिसक्यो, कुनै पनि सैन्य सम्झौता कुनै देशसँग पनि नगर्ने भन्दै गर्दा अहिले बफर स्टेटको कुरा आइरहेछ। यो के हो बफर स्टेट? फेरि यहाँ अहिले विरोधीहरूले चाहिँ एमसिसी र एसपिपी भन्दा झन् घातक हो यो भनेर स्ट्याटस पनि लेखिरहेछन्।
म त्यता कहीँ पनि जान्न। विरोधी भनेको अहिले हारेका हिजोका देशद्रोही राष्ट्रघातीहरू थिए, अपराधीहरू थिए, भ्रष्टाचारीहरू थिए।
उनीहरूले विरोध गर्नुको कुनै तुक छैन, किनकि उनीहरूको कुरा नेपाली जनताले सुन्दैनन्। उनीहरूले विरोध गरिराख्दाखेरि तपाईँले कमेन्टमा तल हेर्नुहोस्, गाली बाहेक एउटा पनि ताली आएको छैन। अर्थात् अपराधीहरू एक ठाउँ आउने सम्म कुराहरूलाई यो प्रोत्साहन हुनसक्छ, तर नेपाली जनताले मान्नेवाला छैनन् क्या। अहिले बालेनको विरुद्धमा कुनै पनि कुरा सुन्नेवाला नै छैनन्। जुन बालेनको पक्षमा बालेनलाई बालेन बनाउने काम गर्यो डिजिटल मिडिया प्लेटफर्मले, ध्यान दिनुहोस् है, सोसल मिडियाले, त्यो सोसल मिडियालाई वा मिडियाकर्मीहरूलाई असहज भयो, पानी पर्दा भिज्ने भयो, घाम लाग्दा पोल्ने भयो भनेर एक दिन धरना बसे पत्रकार साथीहरू। मैले लाइभमा देखेपछि म हाम फालेर गएँ, त मैले पनि त्यहाँ समर्थन जनाएँ पत्रकार साथीहरूलाई। वास्तवमा उनीहरूलाई अलि अप्ठ्यारो थियो त्यहाँ। त्यो न्युज बनाइराख्दाखेरि एउटा होइन, मैले त्यहाँ दर्जनौँ भिडियो बनाएँ त्यहाँ, मैले मात्रै बनाएन, सबैले बनाए। सबैले बनाएको कुराहरू हेऱ्यौँ, जसले बालेनलाई सहयोग गर्यो उसले सामान्य कुरा लिएर खबरदारी मात्रै गर्दाखेरि पनि 99.9% गाली खाएको थियो राज्य। यो बालेन विरुद्ध विदेशी भिजिलान्ते मिडियाहरू आयो, बोल्यो, यो यसो गर उसो गर। हालाकि ती मिडियाकर्मी साथीहरू त्यहाँ सही थिए, त्यहाँ अपमान भइरहेको थियो। अहिले बालेनले जे भने पनि त्यो न्युज बन्छ, त्यसलाई सकारात्मक रूपमा नेपाली जनतामा पुर्याउनु पनि त पत्रकार साथीहरूको कर्तव्य थियो नि त। त्यस्तो बेलामा पनि या असहज भयो, पानीले भिजियो, टोयलेट गर्न जाने ठाउँ भएन, होइन, उभिएर बस्नु पर्यो। मिडियाकर्मी हो नि राज्य। सरकारले गरेको गुण र दोष त सम्पूर्ण जनतामा पुर्याउने काम त सञ्चार माध्यमले गर्ला नि त। यस्तो बेलाको न्युज बनाउँदाखेरि पनि उल्टो गाली खायो। अर्थात् अहिले जनता अन्धो भक्त भएर बालेनको पक्षमा छन्। अनि प्रचण्डले के गरे, केपी ओलीले के गरे, अथवा बफर स्टेटको बारेमा विरोधी नेताले के बोले, त्यो कुरो सुन्ने पक्षमै छैनन् क्या नेपाली जनताहरू। यिनीहरूले बुझिरहेकै छैनन् राज्य, काम छैन यिनीहरूको। यिनीहरूको अहिले भेटघाट यताउति दायाँ बायाँ सबै कुरा के हो भने कसरी सुरक्षित रहने, नेपालमा बस्यो भने जेल बस्ने कि अब राज संस्था फर्काउने, त्यो कुराको लबिङ गर्ने। किनकि हिजै राज संस्थाले बचाएको हो नि त, प्रचण्डलाई पनि बचाएको, केपी ओलीलाई पनि बचाइदिएको हो नि त। अनि राजा सबैको साझा हुन्छ र राजाले सबैलाई प्रजा मान्ने भएको हुनाले हामीलाई आम माफी दिन्छन् कि त्यो लागेको यिनीहरूलाई हुनसक्छ। होइन भने यिनीहरू देश छोडेर भाग्ने तयारी गर्दैछन्, किनभने यिनीहरूका सिनियर नेता अर्थात् सहकर्मी नेता शेरबहादुर देउवा अलरेडी नेपाल छोडेर भागिसकेका छन्। नेपाल आउने सम्भावना देखिँदैन। विगत 10 दिनदेखि उनलाई पक्राउ पुर्जी जारी छ। सघाउने कुरा त के, उता बसेर तपाईँको यता षड्यन्त्र गर्दैछन् भन्ने सुन्दैछु।
जस्तो आज राजा ज्ञानेन्द्रको पोखरा भ्रमण भनिएको छ, यो विषयलाई कसरी लिनु भएको छ?
अनि महाराज सदा झैँ देशाटनमा निक्लिनुहुन्छ। देशाटन भने बुझ्नु भएको छ? देशाटन भनेको देशलाई एक गराउनलाई, देश र जनताको स्थिति र अवस्था बुझ्नको लागि हिजोको दिनमा देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी नेताहरूले सँग जनता खुसी छन् कि छैनन् भनेर मन्दिर मन्दिर गएर जनतासँग फुलमाला लगाएर फुलमाला लिएर भलाकुसारी गरेर भ्रमण गर्थे भने अब बालेन सरकार आएपछि हिजो र आजमा जनताको सोच के छ त भनेर बुझ्न जान खोज्नुभएको। पोखरा यसै पनि वर्षमा एक दुई पटक महाराज सधैँ जानुहुन्छ। देश राष्ट्र निर्माणकर्ताका सन्तान हुन्। उनको रगत यो राष्ट्रसँग जोडिएको छ, उनको रगत नेपाली जनतासँग जोडिएको छ, नेपाल र नेपाली आमासँग जोडिएको छ। अब उनको यो भ्रमणलाई राम्रो काम गरेको खण्डमा बालेनलाई साथ देऊ है भन्ने स्पष्ट सन्देश त तपाईँको अस्ति भर्खर पनि नयाँ वर्षको शुभकामनामा बालेनको पक्षमा बोलेपछि मैले योभन्दा बढी त भन्नु परेन नि, होइन? नराम्रो गरेको खण्डमा त देशको जिम्मेवारी लिन राजा तयार हुनुहुन्छ। त्यसकारण महाराजको भ्रमण विशुद्ध नैतिक भ्रमण हो वा आफ्नो व्यक्तिगत भ्रमण हो र जनतालाई एक गराउने, देशलाई एक गराउने काममा पछिल्लो दशकमै क्या सुन्नुहोस्, राजाले मन्दिर मन्दिर गएर जिल्ला जिल्ला गएर जनतासँग भेटघाट गरेर कित्ता कित्तामा बाँडिएका नेपाली जनतालाई एक गराए। धर्मको नाममा लडाइँ हुन थालेको थियो, सङ्घीयताको नाममा लडाइँ हुन थियो, जात जातिको नाममा लडाइँ हुन थालेको थियो। प्रचण्डले जातीय बिउ यसरी छरेको थियो कि 4 जात 36 वर्ण भएर मिलेर बसेको देशलाई टुक्रा टुक्रा पार्ने अवस्थामा पुऱ्याएको थियो प्रचण्डले।
त्यो थाहा पाएरै विगतको यो 10, 12, 15 वर्षमा राजा ज्ञानेन्द्रले देश दौडा गरेर तपाईँलाई नेपाललाई फेरि अर्को एकीकरण गराएका हुन्। बुझ्नुभयो नि? मन्दिर मन्दिर गएर एकीकरण, मन्दिर गए, मस्जिद गए, चर्च गए, जिल्ला जिल्ला गए, गाउँ गाउँ गए, सिङ्गो देश भ्रमण गरेर यो नेपाललाई हिजो युद्ध लडेर पृथ्वीनारायण शाहले एकीकरण गराएका थिए भने राजा ज्ञानेन्द्रले भ्रमण गरेर नेपाल एकीकरण गराउने काम गरे। हो, त्यही भूमिकामा फेरि मैले पछिल्लो अवस्थामा बालेन शाहले काठमाडौँ महानगर जितेपछि उनले त्यो भूमिका खेले। तराई पहाड बिचको खाडल पुरे, त मधेसा पहाड भनेर पहिले तपाईँको लडाउनु खोजेको थियो प्रचण्डले, त्यसको खाडल पुर्ने काम चाहिँ कुनै न कुनै रूपले बालेन शाहले पनि गरे। हो, यो दुईटाको ट्युनिङ मिलेछ राजी। त्यसकारण नेपाली जनताले नारायणीमा श्री 5 महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार, नारायणीमा राजा, बालौटा र सिंहदरबारमा बालेन शाह खोजेका छन्।
राष्ट्रपतिको ठाउँमा राजा, प्रधानमन्त्री बालेन शाह।
यो बोली फिर्ता लिनुहोस्। राजा राजाकै ठाउँमा आउँछन्, दलपति भन्ने जुन छ त्यो सकिन्छ, सकिनुपर्छ, त्यसलाई त हामी जहरमा सकाएर फाल्छौँ।
राजाकै ठाउँमा राजा आउँदा त राजतन्त्र कहाँ आउँछ अब?
फेरि उल्टो कुरो बुझ्नुहुन्छ तपाईँ। अनि राष्ट्रपति ठाउँमा राजा आउँछ त? राजा कुनै दलको हो र? राजा केपी ओलीको चेली हो र? राजा गिरिजा प्रसादको चेला हो र? रामबाबु यादव हो र? त्यसकारणले जस्तै राजा तपाईँको शेरबहादुर देउवाको कार्यकर्ता हो र? होइन नि। राजा राजा हो, जसले यो राष्ट्र निर्माण गरे उसका सन्तान हुन्, उनको हक छ, अधिकार छ यो देशको विषयमा बोल्नु र देशको विषयमा चिन्ता गर्नु र राज सिंहासनमा बस्नु अनि शासन गर्नु हक छ राजी। अनि राष्ट्रपतिको ठाउँमा राजा, यो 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 कस्तो यो अपाच्य शब्द भयो क्या। राजा राजाकै ठाउँमा आउँछन्, राष्ट्रपति भन्ने दलपति चुनिने गरेको थियो, त्यो खालको व्यवस्थालाई नेपाली जनताले नजिकबाट चिनुन् र वाक्क दिक्क भएर यसलाई फाल्नलाई जनता नै अग्रसर हुनुन् भनेर त जनता नासो जनतालाई भनेर सुम्पेर तपाईँको 20 वर्ष 18-20 वर्ष पहिले राजाले सर्लक्क तपाईँको सामान्य नागरिक सरह जीवन बिताएर बसे। संविधानमा त राजा थिएनन्, तर फुटेर टुटेर देशै सकाउन लागेको थियो प्रचण्डले। जात जातिमा लडाएका थिए, धर्म धर्ममा लडाएका थिए, सङ्घीयताको नाममा तपाईँको वितण्डा मचाएका थिए। यी सबैलाई देशाटन, जस्तै तपाईँले भ्रमण भन्नु भने देशैभरि घुमेर देशाटन गरेर मन्दिर मस्जिद धाएर सारा नेपालीलाई फेरि एकीकरण गराएका महाराज पोखरा भ्रमण जाँदै हुनुहुन्छ। हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। त्यहाँ पनि जनतासँग पक्कै पनि भेटघाट होला, त्यहाँ पनि राजनीतिक दलका निष्पक्ष देशभक्तहरूसँग पक्कै पनि भेटघाट होला, देशको बारेमा चिन्तन गफहरू होलान्। यसै मौकालाई छोपेर सम्भवतः सामान्य प्रधानमन्त्री बालेन शाह पनि पोखरा गइदिनु भयो भने सुनमा सुगत हुन्छ र कम्तीमा नेपाली जनताले देख्न चाहेका, हेर्न चाहेका दुईटा पात्रलाई छिटोभन्दा छिटो राजालाई नारायणीमा, बालेन शाह त बालुवाटार सिंहदरबारमा छँदैछन्। यो अवस्था सिर्जना होस्, म शुभकामना दिन चाहन्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।